सन्चो नभएर होला आएको। नगर्दाखेरि चाहिँ अन्त बालबाल छ त जानुपर्छ, त्यही भएर तपाईँहरू सबैले बाहेक पऱ्यो भनेर चाहिँ यहीँ ल्याएको। पोहोर चाहिँ पारी गराएको थियौँ के अरे परार, अलि अस्ति पनि गराएको। यहाँका मान्छे जान दुःख भयो भनेर हामीले गर्ने यही हो। यसलाई राम्रोसँग चेक गर्नु, भिडियो एक्सरे गरेपछि धेरै कुरा हुन्छ। दाँत पनि छ, डाक्टर त अब अस्पतालको राम्रो डाक्टर हो, चितवनको पढेको डाक्टर हो। फेरि चाहिँ अभद्र गर्ने मान्छे छैन। चेकअप गर्नु जानु। यो डाक्टरलाई चाहिँ हामीले सिधै विश्वास गरेर राम्रोसँग सल्लाह लिएर है। ल त्यसैको लागि चाहिँ अब हामीले पोहोर उता त गरियो अलि पहिला, अब यहाँको सबै त त्यहाँ जानु भएन, जानुभयो र? जानु भएन नि त। त्यसै कारण चाहिँ यहाँ ल्याएको है। यसलाई चाहिँ राम्रो। अब योभन्दा पनि अझै स्तरीय चाहिँ सेवालाई हामीले फेरि चाहिँ गल्याङमा चाहिँ छुट्टै शिविरै राखेर पनि चाहिँ बोलाउँछौँ तपाईँहरूलाई, राम्रोसँग यो कुरा हेर्ने है। आएर सल्लाह लिएर आउँछ, नहिचकिचाइकन नरजाइकन सबै कुरा भन्ने। त्यसपछि अरू थप असिनो रहेछ भने हामीले अरू कतै लिएर जानको लागि पनि चाहिँ के सकिन्छ त्यो गरिन्छ। आफूलाई लागेको रोग यो त भयो भन्दिनँ भने चाहिँ लुकाउनु भएन, भन्नुपर्छ है।
आदिवासी आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सम्पूर्णमा गल्याङ नगरपालिकाको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन र नमस्कार गर्न चाहन्छु। गल्याङ नगरपालिकाले गल्याङ नगरपालिकाभित्रका 11वटै वडामा एकीकृत घुम्ती स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन गरेको थियो र त्यही कार्यक्रम अन्तर्गत यो गल्याङ नगरपालिका वडा नम्बर 9 को टेक्रेमा चाहिँ मङ्सिर महिनामा सञ्चालन भए तापनि यो चाहिँ अलिकति चाहिँ वडा कार्यालयदेखि थोरै टाढा रहेको स्थान परेको हुनाले चाहिँ यो कार्यक्रममा चाहिँ आदरणीय वडा अध्यक्षज्यू, आदरणीय मेयर साहबको चाहिँ ठुलो प्रयासले चाहिँ यहाँ आज स्वास्थ्य शिविर कार्यक्रम ल्याएर चाहिँ हामीहरू आइसकेका छौँ। र यो शिविर कार्यक्रममा एकीकृत घुम्ती स्वास्थ्य शिविर कार्यक्रममा हामीहरूले चाहिँ यो महिलाहरूको पाठेघरको क्यान्सरको स्क्रिनिङ 10 वर्ष पछाडि चाहिँ हुन सक्ने पाठेघरको क्यान्सर स्क्रिनिङ गर्ने चाहिँ तालिम प्राप्त स्वास्थ्यकर्मीहरू चाहिँ आएर चाहिँ यहाँ भित्र चाहिँ स्क्रिनिङ कार्यक्रम सञ्चालन गरिरहेको भएको छ। त्यस्तै गरी चाहिँ महिलाको स्तन क्यान्सरको स्क्रिनिङ, त्यस्तै गरी डाक्टरबाट बिरामी जाँच, सुगर जाँच, भिडियो एक्सरे, गर्भवती महिला लगायत अन्य आवश्यक बिरामीहरूलाई चाहिँ भिडियो एक्सरे, त्यस्तै गरी मुटुको परीक्षणको लागि चाहिँ ECG र निःशुल्क चाहिँ सुगर जाँच र औषधि वितरण कार्यक्रम ल्याएर चाहिँ हामी आज गल्याङ नगरपालिकाको वडा नम्बर 9 मा रहेको स्वास्थ्य चौकीमा चाहिँ आइपुगेका छौँ। र मलाई आशा छ यहाँहरू सम्पूर्णले चाहिँ यहाँ भएका सम्पूर्ण सेवाहरू चाहिँ लिएर यहाँहरूको स्वास्थ्य लाभ गर्नुहुनेछ भन्ने चाहिँ कामना गर्न चाहन्छु। आदरणीय नामदेव खनालज्यूलाई हार्दिक अनुरोध गर्छु। पालिका नगर प्रमुख हामी सबैका अभिभावक आदरणीय गुरुप्रसाद भट्टराईज्यूलाई हार्दिक, त्यसै गरी यहाँ अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु, त्यसै गरी यहाँ उपस्थित पत्रकारज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। महिला दिदीबहिनी, आदरणीय बौद्धिक वर्ग लगायत चाहिँ यहाँ स्वास्थ्य शिविरमा कार्यक्रममा आउनुभएका महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू, यहाँ सेवा लिन आउनुभएका गल्याङ नगरपालिका वडा नम्बर 9 वासी सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायतमा चाहिँ एकमुष्ट रूपमा कार्यक्रमलाई चाहिँ समुद्घाटन गर्दै, ब्यानर पढेर समुद्घाटन गर्दै आफ्नो मन्तव्य राखिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि एवं गल्याङ नगरपालिकाका नगर प्रमुख आदरणीय गुरुप्रसाद भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
आयोजित एकीकृत घुम्ती स्वास्थ्य शिविर साथै निःशुल्क ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम सञ्चालन भएको जानकारी गराउँछु। स्वास्थ्य सेवा स्वास्थ्य शाखा प्रमुख विष्णु ओली सरलाई धन्यवाद दिन चाहन्छु कि यो संयोजन वडा नम्बर 9 को वडा अध्यक्ष नामदेव खनालज्यूको चाहिँ समन्वयमा विभिन्न समस्याका बिचमा पनि चाहिँ आवश्यकता अनुसार चाहिँ गाउँमा भएको समस्यालाई सम्बोधन गर्नका लागि हाम्रो स्रोत र साधनले भ्याएसम्मको प्रयासका बिचमा चाहिँ गरेको यो समन्वयकारी भूमिका र यो अगुवाईका निम्ति विष्णु सरलाई, विष्णु ओली सरलाई विशेष धन्यवाद दिँदै यहाँ यो कार्यक्रमको अध्यक्षता गर्नुभएका वडा अध्यक्ष नामदेव खनालज्यू, डाक्टर अनिल ढकालज्यू, वडा सदस्य परशुराम दाई, यहाँ सामाजिक अगुवा नेत्र दाई, ऋषिजी, उत्तमजी, अमरजी लगायत यहाँ उपस्थित हुनुहुने अरू सबै सम्मानित व्यक्तित्वहरू, स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरू, खास गरी यो शिविर सञ्चालन र यसको प्रभावकारितालाई बुझेर र नगरपालिकाले लिएको लक्ष्य, उद्देश्य र हाम्रो आवश्यकतालाई बुझेर हामीले जुन ठाउँमा जसरी भने त्यसै गरी चाहिँ तयार भइदिनु हुने डाक्टर साहब लगायत चाहिँ हाम्रो प्यारामेडिक्स, नर्सिङ स्टाफ, कर्मचारी साथीहरू लगायत यहाँ उपस्थित हुनुभएका सबै सबै यो गल्याङ नौवासी र आसपासका वडाबाट पनि आउनुभएका चाहिँ आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, खास गरी लामो विषय केही छैन। यहाँहरूले हामीलाई निर्वाचनका बेला यहाँहरूको आँगन आँगनमा यहाँहरूको चाहिँ हाम्रा आधारभूत आवश्यकताहरू पुरा गर्नेतर्फ हामी कहाँ भएको न्यून स्रोत साधनको चाहिँ अधिकतम प्रयोग गरेर हाम्रो अवस्थालाई योभन्दा माथि उकास्नका निम्ति, स्वास्थ्य अवस्था स्वास्थ्य सुधारतर्फ लिएर जानका निम्ति, शिक्षामा शिक्षाको गुणस्तर उकास्नका निम्ति, अरू हाम्रो बाटोघाटो, खानेपानी, सिँचाइ र हाम्रो जीवनस्तर समग्रमा उकास्दै एउटा आर्थिक श्रीवृद्धिको बाटोमा अगाडि बढ्नका लागि जुन आशा, भरोसा, विश्वास दिएर यहाँहरूले चाहिँ जुन मतदान गरेर आशीर्वाद दिएर चाहिँ हामीलाई जहाँ पुर्याउनु भएको छ, हामीले अधिकतम प्रयास गरेर यहाँहरूका आवश्यकताहरू पुरा गर्नेतर्फ हाम्रा चाहिँ प्रयास र चिन्तनहरूले सार्थकता पाउनु भन्ने उद्देश्यसँगै चाहिँ सबैको साझा प्रयासमा यी र यस्ता कार्यक्रमहरू सञ्चालन गरेको बिचमा आज चाहिँ हामीले यो स्वास्थ्य शिविर सञ्चालन गरेका छौँ। आवश्यकताहरू अरू धेरै छन्। बाटो चाहिँ यहाँसम्म साङ्लिया मैदान हुँदै तल जाने बाटो हामीले यसको व्यवस्थापन गर्नुपर्ने छ। टेक्रे आँपचौर जाने बाटो व्यवस्थापन गर्नुपर्ने छ। यसका लागि पनि हामी प्रयास गरेका छौँ। खानेपानीको थप व्यवस्थापन गर्न जरुरी छ केही टोलहरूमा अझै पनि। र पनि चाहिँ हाम्रो नामदेवजी वडा अध्यक्षज्यूले चाहिँ आफ्नो क्षमताले भ्याएसम्मको चाहिँ विभिन्न हिसाबले कार्यालयहरूसँग सम्पर्क गरेर चाहे स्वास्थ्यको क्षेत्रमा, चाहे सिँचाइ, चाहे खानेपानी, चाहे बाटोघाटो क्षेत्रमा हामीसँग भएको र राज्यसँग भएको न्यून स्रोत साधनले भ्याएसम्मको अवस्थाको बिचमा चाहिँ गर्न सक्ने सबै खालको प्रयासहरूमा चाहिँ नामदेवजी चाहिँ एउटा अब्बल वडा अध्यक्षका रूपमा चाहिँ तपाईँहरूले पाउनु भएको छ। त्यो मानेमा पनि तपाईँहरू भाग्यमानी हुनुहुन्छ। मैले उहाँलाई राखेर तपाईँहरूका बिचमा फुर्क्याउन खोजिरहेको छैन। उहाँ त्यो ढङ्गले आम नागरिकका पक्षमा चाहिँ लागिराख्नु भएको छ बिना स्वार्थ। हामी सबैलाई त्यही ढङ्गको चाहिँ निस्वार्थ ढङ्गको सेवा भावनाले उत्प्रेरित गर्नका निम्ति तपाईँहरूको चाहिँ माया ममता हामीलाई मिलिराखेको छ। त्यो मानेमा म यहाँहरूप्रति नतमस्तक भएर हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सामान्यतया चाहिँ जस्तो अहिले पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सरको पहिचान, आङ खस्ने समस्या पहिचान, प्रसुति पश्चात हुने लगायतका धेरै सेवाहरू अनि हाम्रो यो निःशुल्क ग्रामीण अल्ट्रासाउन्ड प्रोग्रामहरू पनि चाहिँ हामीले गएको केही दिनदेखि चाहिँ गर्भवती महिलाहरूमा चाहिँ भएको समस्याहरूलाई सम्बोधन गर्ने गरी चाहिँ नगरपालिकाको अब 1-2 महिना अगाडिदेखि हामीले यसको उद्घाटन गरेर चाहिँ सुरु गरेका छौँ। यो लगायतका अरू धेरै सेवाहरूमा चाहिँ यहाँहरूलाई सामान्यतया चाहिँ एउटा अहिले डाक्टर साहब लगायत चाहिँ जति पनि यहाँ चाहिँ स्वास्थ्यकर्मी मित्रहरू आउनुभएको छ, उहाँहरूले दिएको सुझाव र हामीले उपलब्ध गराएको सेवाको बिचबाट यहाँहरूलाई पर्याप्त होला नहोला, तर अपर्याप्त सेवाका बिचमा पनि भएको समस्यालाई चाहिँ उजागर गरेपछि, पहिचान गरिसकेपछि हामी पाल्पा जाने कि पोखरा पुग्नुपर्ने कि काठमाडौँ पुग्नुपर्ने कि 6 दिनभित्रै के अरे 6 महिना पछि गए पनि हुने कि या 15 दिनभित्रै देखाउन सक्ने पर्ने कि या यहाँबाट नै त्यसको समस्याको समाधान भएर चाहिँ औषधि उपचार चेक जाँचहरू औषधि लिएर फर्केर मात्रै हुने कि, यी सबै विषयहरूमा चाहिँ हामीले यो चासो राखेर यो कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यसलाई एकदम संवेदनशील हिसाबले तपाईँहरूले सिरियसली यसलाई बुझेर चाहिँ यो सेवासँग जोडिनुहोस् र सेवाबाट चाहिँ धेरैभन्दा धेरै लाभ लिनुहुनेछ भन्ने आशा र विश्वास पनि मैले व्यक्त गर्न चाहन्छु। हामीले गएका वर्षहरूदेखि चाहिँ 3 वर्षदेखि चाहिँ धेरै टोलहरूमा चाहिँ यो स्वास्थ्य शिविरहरू सञ्चालन गरेका छौँ। अरू एकीकृत घुम्ती शिविरको हिसाबबाट चाहिँ गल्याङ नगरपालिकाबाट प्रवाह हुने सबै सेवाहरू, योजना सम्झौताहरूदेखि लिएर ब्याङ्क खाता खोल्नेदेखि कृषि पशुको सेवाको शिविर र अरू सबै सञ्चालन, कृषकदेखि कृषि प्राविधिक कार्यक्रमहरूदेखि लिएर सबै कार्यक्रमहरू हामीले जोड्दै यहाँको चाहिँ समृद्धिका लागि हाम्रो स्रोत साधनले भ्याएसम्मका कामहरूमा चाहिँ लागिरहेका छौँ। यहाँहरूको चाहिँ र हाम्रो सबैको संयुक्त प्रयासबाट यी कामहरू चाहिँ सम्भव हुनेछन् भन्ने आशा र विश्वासका साथ भोलिका अरू सबै समस्यामा दुःख सुखको परिवारको सदस्यका रूपमा यहाँहरूसँग सँगै रहने प्रतिबद्धताहरू व्यक्त गर्दै यो स्वास्थ्य शिविर सफलतापूर्वक सम्पन्न हुनेछ र होस् भन्ने शुभकामनाका साथ बोल्ने क्रमबाट बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
हुने अन्य सेवा र गल्याङ नगरपालिका वडा नम्बर 9 मा सञ्चालन हुने आगामी योजनाको बारेमा पनि आफ्नो भनाइ राखेर गइसक्नु भएको छ। अब म कति पनि ढिला नगरिकन यो औपचारिक कार्यक्रमलाई एकदमै छोटो बनाउन चाहन्छु। यसबाट चाहिँ सबै हेर्दा चाहिँ स्वस्थ देखेका व्यक्तिहरू सबै चाहिँ आएर सेवा लिनुहोला भन्ने चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो कार्यक्रमलाई कति ढिला नगरिकन यो एकीकृत घुम्ती स्वास्थ्य शिविर कार्यक्रममा आफ्नो मन्तव्य राख्दै यो कार्यक्रमलाई औपचारिक रूपमा चाहिँ यो औपचारिक कार्यक्रमलाई समापन गरिदिनु हुन यस कार्यक्रममा अध्यक्ष आदरणीय यस वडाका वडा अध्यक्ष आदरणीय नामदेव खनालज्यूलाई हार्दिक अनुरोध गर्दै।
एकीकृत घुम्ती स्वास्थ्य शिविरका प्रमुख अतिथि, प्रमुख व्यक्तित्व एवं गल्याङ नगरपालिकाका नगर प्रमुख, हामी सबैका अभिभावक आदरणीय व्यक्तित्व गुरुप्रसाद भट्टराईज्यू र यस कार्यक्रममा उपस्थित यस वडाबाट निर्वाचित वडा सदस्य आदरणीय दाई परशुराम अर्यालज्यू, डाक्टर साहब अनिल ढकालज्यू लगायत यस क्षेत्रका समाजसेवी नेत्र दाई, अमरजी, उत्तमजी, भागीरथजी, प्राध्यापक सर चाहिँ ऋषिराम भण्डारीजी, पत्रकार मित्रहरू र यस स्वास्थ्य शिविरमा आफ्नो उपचारका लागि उपस्थित हुनुभएका साङ्लियावासी र सेरोफेरो सबै यस 9 नम्बर वडाबाट उपस्थित हुनुभएका र हाम्रो छिमेकी वडा चापाकोट नगरपालिका र 10 नम्बर वडाबाट उपस्थित हुनुभएका अति आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा मेरो तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार। धेरै कुरा मेयर साहबबाट राख्नु भएको छ, मैले धेरै कुरा राख्न पनि पर्दैन र हामी उपचारको क्रममा छौँ, डाक्टर साहबलाई बाहिर ल्याएका छौँ र यहाँहरूले चाहिँ यो भाषण सुनाउन लाउनु भएको रहेछ कि भन्ने खालको कुरामा नजाओस्। केही कुरा हामीले जान्नु पनि पर्छ र नगरपालिकाले के काम गर्दैछ, वडाले के काम गर्दैछ स्मरण गराउनु पनि जरुरी छ। र हामी जहाँ अहिले अवस्थित छौँ, जहाँ हामीले उपचार सेवा लिइराखेका छौँ, यो बिल्डिङ, यो भवन हिजो हामीले चाहिँ एउटा टिनको छाप्रोमा त्यहाँ चाहिँ स्वास्थ्य संस्था, पकवादी स्वास्थ्य संस्था भनेर चाहिँ जुन हामीले चलाइराखेका थियौँ, त्यसबाट यो बिल्डिङसम्म ल्याउने भूमिका मेयर साहबबाटै भएको। त्यति बेला तत्कालीन नेतृत्व हाम्रो चाहिँ स्वास्थ्य मन्त्री गगन कुमार थापा स्वास्थ्य मन्त्री हुँदा उहाँ चाहिँ गएर लडेर यहाँका चाहिँ अगुवा हाम्रो अमर डिसुवा, हरिलाल खनाल दाई, नेत्रलाल दाई लगायतका यहाँका सामाजिक व्यक्तित्वहरू चाहिँ काठमाडौँ चाहिँ डेलिगेसन जानुभयो र उहाँले चाहिँ त्यो डेलिगेसनलाई चाहिँ नेतृत्व लिएर गएर अनि चाहिँ गगन थापा स्वास्थ्य मन्त्री भइरहँदाखेरि मान्य मन्त्रीज्यूबाट चाहिँ यहाँ स्वास्थ्य चौकी बनाउन आवश्यक छ भनेर यो स्वास्थ्य चौकी बनाउनु भयो र यो स्वास्थ्य चौकीबाट हामीले ठुलो गाविस पकवादी, साबिक पकवादी गाविसलाई नै सेवा दिने गरी चाहिँ यहाँ थियो। हिजो हामी कति भौतारिन परेको थियो, कस्तो अवस्था थियो। एउटा कोभिडको सुई इन्जेक्सन भ्याक्सिन लगाउनको लागि हामीले सम्पासदेखि पकवादी टोड्का पैलीदेखि सबै मान्छेहरूलाई चाहिँ यहाँ गाडीबाट ल्याउनु पर्ने, हिँडेर आउनु पर्ने कति ठुलो समस्या थियो। त्यो समस्याबाट अहिले समाधान हुँदै हुँदै यो स्वास्थ्य गल्याङ नगरपालिकाले चाहिँ विभिन्न खालका कार्यक्रमहरू राखेर अनि चाहिँ एकीकृत घुम्ती शिविर मार्फत हाम्रो वडा कार्यालयमै अनि चाहिँ यो स्वास्थ्य शिविर सञ्चालन भएको थियो। त्यहाँ पनि यस्तै उत्साहजनक उपस्थितिमा चाहिँ महिला दिदीबहिनीहरूले विभिन्न खालका रोगका उपचार गराउनु भयो, भिडियो एक्सरे गराउनु भयो। अरू दाजुभाइ बुवाहरूले पनि चाहिँ आफूलाई लागेका उपचार लागेका रोगहरूको चाहिँ आधारभूत उपचार गराउनमा चाहिँ त्यहाँ धेरै ठुलो सहयोग पुगेको थियो। र उहाँ निर्वाचित भएर आइसकेपछि आधारभूत स्वास्थ्य केन्द्र भनेर हाम्रो बेलचौरमा सञ्चालन भयो। अनि चाहिँ हाम्रा गाउँघर क्लिनिकहरू चाहिँ प्रत्येक महिनाको चाहिँ 15-15 दिनमा प्रत्येक महिनाको कुन कुन बार पर्छ हामीले टोल टोलमा गएर गाउँघर क्लिनिक सञ्चालन गरेका छौँ र त्यसबाट पनि जनतालाई धेरै स्वास्थ्य सेवामा राहत पुगेको छ। यहाँहरूलाई यति मात्रै मैले के कुरा जानकारी गराउन चाहन्छु भने अब हामीले वडा कार्यालयमा गराउँदै गर्दा यहाँका यतिका धेरै आमा दिदी बहिनीहरू हिँडेर पारी जान चाहिँ हामीलाई चाहिँ यो भौगोलिक अवस्थाले धेरै टाढा भएको वडा, अनि त्यसले गर्दाखेरि हामीले चाहिँ यही स्वास्थ्य संस्थामै एउटा शिविर राखौँ न मेयर साहब, डाक्टर साहब अनि चाहिँ हाम्रो स्वास्थ्य शाखा प्रमुख मैले अनुरोध गरेँ। अनुरोध गरिसकेपछि अत्यन्तै हुन्छ, त्यहाँ राख्नुपर्छ। त्यहाँका नागरिकहरू चाहिँ पारीसम्म आउन सक्नु भएको छैन, सबै कुरा पहुँच पुगेको पनि छैन, अनि यी खालका कुराहरूले चाहिँ त्यो राख्न जरुरी छ भनेर यहाँ राखिदिनु भयो। यो वडामा दुई दुई पटक एउटै वर्षमा र 2 महिनाको फरकमा दुई दुई पटक स्वास्थ्य शिविर लिएर आएर हामीले आधारभूत आवश्यकताका के आधारभूत स्वास्थ्य सेवा दिने खालको कुरा हो। यसबाट कस्तो खालको जटिल अनि रोग उत्पन्न हुन्छ र हामीलाई कस्ता खालका समस्याहरू भइरहेका छन् यो पहिचान गर्न अत्यन्त जरुरी रहेछ। म हिजो मात्रै टिचिङ हस्पिटल पुगेर एकदमै हामी जस्तै बोली हाँसिराखेको मान्छे खतरामुक्त हुनुहुन्न, उहाँ स्वस्थ हुनुहुन्न, उहाँ जति बेला पनि जान सक्नुहुन्छ भन्ने खालको त्यहाँको डाक्टर साहबले दिइरहँदाखेरि हामी कोही पनि स्वस्थ छौँ भन्ने खालको कुरा हामीलाई लाग्दैन। त्यसैले गर्दाखेरि हामीले चाहिँ स्वास्थ्य उपचार प्राथमिक तहमा उपचार गराउन सकियो भने र यहाँबाट केही कुरा रोकथाम गर्न सकियो भने यसले चाहिँ हाम्रो अनि मृत्यु हुनबाटै बचाउन सक्ने खालको एउटा चाहिँ बल पुग्छ। त्यसले गर्दाखेरि यो स्वास्थ्य शिविर यो वडा नम्बर 9 मा दुई दुई पटक अनि चाहिँ 2 महिनाभित्रमै सञ्चालन गरिदिनु भएकोमा गल्याङ नगरपालिका आदरणीय नगर प्रमुखज्यूलाई यहाँ 9 नम्बरवासीले चाहिँ हार्दिक स्वागतका साथ एकपटक ताली बजाएर उहाँलाई चाहिँ सम्मान गरिदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु। र चाहिँ अब धेरै कुराहरू नगरिकन हजुरहरूको उपचारमा ढिलाइ भएको छ। यस्ता खालका कार्यक्रमहरू होस् या चाहिँ विकास निर्माणका कार्यक्रम होस् या विभिन्न खालका चाहिँ कृषि र पशुका कार्यक्रममा 9 नम्बरमा ल्याउन लान पर्यो, काम गर्न पर्यो भन्दाखेरि नगरपालिकाले चाहिँ एक वचनबाट अर्को वचनै नकाटिकन मेयर उपमेयर साहबहरूले, कार्यपालिकाले सबैले चाहिँ निर्णय गरेर यहाँ ल्याइएको छ। धेरै कार्यक्रमहरू आएका छन्। म धेरैका खेतका कुलाहरूमा डुलेँ, धेरैका खानेपानीका ट्याङ्कीमा डुलेँ, धेरै पँधेराहरू बने, धेरै कार्यक्रमहरू पनि यहाँ कति भएका छन् तपाईँहरूले देख्नु भएको छ। हिजो बरु म गाउँभन्दा केही बाहिर बसेको थिएँ, तपाईँहरू यही गाउँमै हुनुहुन्थ्यो। हिजो पनि हाम्रा सरकारहरू सञ्चालन भइराखेका हुन्, चलिराखेका हुन्। अनि त्यति बेलाको आवश्यकता कति पूर्ति भएका थिए र अहिले कसरी भइराखेका छन्, यसलाई सकारात्मक लिन पनि जान्नुपर्छ र मान्छेले यी सबै खालका कुराहरूले चाहिँ हामीले सकारात्मक लियो र अनि सबैको मन जित्न सकियो भने भोलिका दिनमा अझ राम्रो, हामीले चाहिँ यत्रो बिल्डिङ छ मेयर साहब, हामीलाई अझ राम्रो खालको डाक्टर साहब एउटा चाहिँ उपलब्ध भयो भने हामीले यहीँबाट सेवा लिन पाउँथ्यौँ। यसलाई चाहिँ बर्थिङ सेन्टरका रूपमा चाहिँ सुत्केरी बनाउन हाम्रा दिदीबहिनीहरूलाई चाहिँ हामीले चाहिँ जीवनस्तरमाथि लान सकिन्छ र उहाँहरूलाई चाहिँ प्रत्यक्ष लाभ हुने खालका काम कसरी दिन सकिन्छ, हामीले बिना स्वार्थ काम गरेर सबभन्दा कमजोर आय भएका र कमजोर चाहिँ विपन्न वर्गका दाजुभाइ दिदीबहिनीहरूलाई र नागरिकहरूलाई सेवा दिन सकिन्छ भन्ने उद्देश्यका साथ ल्याइएका कार्यक्रमहरू छन्। त्यहाँ कसैसित केही कुरा जोडिएको छैन र स्वास्थ्य क्षेत्रमा होस्, शिक्षा क्षेत्रमा होस् या चाहिँ अन्य विकास निर्माणका कामहरूमा चाहिँ गल्याङ नगरपालिकाले 9 नम्बरप्रति गराएको चाहिँ देखाएको चाहिँ यो सदाशयता र यो चाहिँ 9 नम्बर वडाप्रति देखाएको चाहिँ हामीलाई चाहिँ एउटा खुसी हुने खालको एउटा वातावरण यो त तयार पारिदिनु भएकोमा मेयर साहबलाई मैले हार्दिक मेरो मनैदेखि नै हार्दिक हार्दिक आभार प्रकट गर्दै उहाँको अभिभावक को भन्दा तल बसेर उहाँको छत्रछायामा बसेर हामीले काम गर्ने एउटा प्रेरणा पाएका छौँ र उहाँको चाहिँ पछाडि लागेर काम गर्दै गर्दाखेरि सबैलाई समेट्ने र सबैलाई चाहिँ अटाउने खालको र सबैलाई सम्मान दिने खालको काममा सदैव हामी लाग्नेछौँ र यहाँहरू सबैले चाहिँ हामीलाई चाहिँ सद्बुद्धि प्राप्त हुने खालको आशीर्वाद दिनुहुनेछ। यहाँहरूले चाहिँ सधैँभरि हामीलाई चाहिँ एउटा राम्रो बाटोमा हिँड्ने खालको वातावरण मिलाउनु हुनेछ र सबैको चाहिँ सहयोग, सद्भाव र सल्लाह सुझाव चाहिँ हामीले प्राप्त गर्नेछौँ भन्ने भनाइराख्दै यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यहाँहरूले चाहिँ उपचार गर्ने कुरामा पानी आउला, अँधेरो होला, यहीँ बस्नु होला, हामी यहीँ बस्छौँ। तपाईँहरूलाई सबैलाई घर नपुर्याइकन हामी जाँदैनौँ। केही कुरा ढिला भए पनि डाक्टर साहबले चेक गरिराख्नु भएको छ, त्यसै भित्र जाने आउने मात्रै गरेर हुन्न, त्यसको निदान हुनुपर्छ। त्यसको लागि चाहिँ मेयर साहब गए पनि म तपाईँहरूका साथमा सधैँ छँदैछु। हाम्रो वडा सदस्यज्यूहरू यहीँ बस्नु भएको छ, उहाँहरू पनि साथमा हुनुहुन्छ। हामीले तपाईँहरूलाई घरसम्म पुर्याउने व्यवस्था पनि मिलाउँछौँ अनि मिलाउँछौँ। छुटेका कुराहरू भोलिका दिनमा फेरि यहाँहरूसित जति बेला पनि म साथैमा छु र अरू अन्य कुराहरू गरिने कुरामा चाहिँ यहाँ सबैलाई चाहिँ जानकारी गराउँदै र विभिन्न खालका दीर्घ रोगीका कुराहरू छन्, चाहिँ क्यान्सर पीडित रोगीका कुराहरू छन्, अपाङ्गका कुराहरू छन्, सबैसित जोडिएर धेरै काम गरिएको छ। गर्दा गर्दै कहीँ कतै त्रुटि हुनसक्छ, छोडिएको हुनसक्छ। छोडिएका आफ्ना टोलवासीहरू कोही त्यस्ता खालको अवस्थामा पुग्नु भएको छ भने पैसाका कारणले केही नभएर हजुरहरू चाहिँ उपचारबाट वञ्चित भएर आफ्नो जीवन त्याग गर्नुपर्ने अवस्था चाहिँ अहिले गल्याङ नगरपालिकामा छैन। यिनै कुराहरूले मैले यहाँहरूलाई जानकारी गराउँदै मलाई मेरो नम्बर पनि छ यहाँहरूसित सम्पर्क गर्न र त्यो गल्याङ नगरपालिकाको पेज, स्वास्थ्य शाखाको पेज, गल्याङ नगरपालिका वडा नम्बर 9 को पेज, यो चाहिँ पकवादी स्वास्थ्य चौकीको एउटा पेज छ। हजुरहरूले सामाजिक सञ्जालबाट यसबाट हेरेर सूचना प्रवाह गरेर आफ्नो जीवन रक्षाका लागि आफू पनि अलिकति चाहिँ तत्पर भइदिनु हुनेछ, यसमा चाहिँ लागि पर्नुहुनेछ र हामीलाई चाहिँ जानकारी गराइदिनु हुनेछ भन्ने भनाइराख्दै छिटो छिटो बोलेर यहाँहरूसित बिदा माग्छु। अनि चाहिँ यहाँहरूको चाहिँ सबै र यो अहिलेको यो औपचारिक कार्यक्रम समापन भयो भने तपाईँहरूको चाहिँ स्वास्थ्य उपचार निरन्तर रूपमा चलिरहेको छ र यसलाई सम्पन्न गराउने कुरामा चाहिँ सबैले सहयोग गर्नुहुनेछ भनाइराख्दै हार्दिक धन्यवाद आप गर्छु। र यहाँ।